चलाएर यस्तो कलर भयो साथीहरू होइन। अब एकछिन छोप्ने। हेर्नुहोस् है साथीहरू, मासु हुँदैछ, मासु मासु हेर्नुहोस् है, यो तेल निस्किँदैछ। अब म प्याज हालिदिएँ। यो चाहिँ मेरो स्टाइल है साथीहरू। मासु पाक्दैछ होइन। अनि यहाँ धनियाँ काटिसकेँ मैले, यो टमाटर पनि छ। गर्नु मसला हाल्नु पर्यो, सिक्रेट मसला। मलाई त मासु पकाए पनि जे पकाए पनि चाखिदियो भने त झन् राम्रो लाग्छ।
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
साथीहरू आज पनि मेरो भ्लग सुरु भइसकेको छ होइन। आज चाहिँ मेरो दोकान सफा गर्ने काम थियो है, हेर्नुहोस् सफा गरेर राखेको छु यसरी होइन। यहाँ कति तल कार्टुनहरू के के थियो फोहोर थियो है साथीहरू, हेर्नुहोस् है। पहिला पनि मैले देखाएको थिएँ। फ्रिज पनि सफा गरेँ। आज मेरो सरसफाइ गर्ने दिन थियो होइन। यहाँको तन्ना पनि धोएको छु खाटको। अनि यसरी सफा सुग्घर गरेर मिलाएको छु। मुनि पनि पुछपाछ गरेँ। खाटमुनिको भाँडा लिएर यहाँ राखेको छ है। अलिकति सामान यता छ, भरे हुन्छु बेलुकातिर। अनि मिलाइसक्यो साथीहरू। अब चाहिँ मेरो काम के रहेको छ भने मासु पकाउने। एकछिनमा मान्छेहरू खान आउन सक्छन्। कस्तो गर्मी छ आज पनि साथीहरू, गर्मी त धेरै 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 छ होइन। यहाँ हेर्नु न, अशोकको बोट रोपेको यत्रो भइसकेको छ, पोहोर रोपेको थियो भदौतिर, अहिले यत्रो भइसकेको छ। पछि यसले चाहिँ यसो शीतलता दिन्छ कि गर्मीहरूमा त्यसको मुनि बस्नुहुन्छ भनेर रोपेको। ल साथीहरू, म मासु पकाउनतिर लागेँ। अ भाउजू छिटो आउनु न, मलाई एक दुई बाल्टिन पानी ल्याइदिनुहुन्छ कि भनेर। खै हेरौँ कत्रो देखिन्छ मोबाइलमा। म त यहाँ सरसफाइ गर्दा गर्दा नि गलेँ कि मासु पकाउन आँटेको, अनि तपाईँलाई बरु पठाउनु पर्यो भनेर। ओ भाउजू आउँदैछ है साथीहरू। ल म लगाएँ गएँ मासु पकाउनुतिर। कराई बसाइसकेँ। ए साथीहरू, कराई त कालो न कालो छ हौ, पछि पैसा कमाइछु भने चाहिँ सेतो कराई लिएर बनाउला साथीहरू। अहिले चाहिँ यस्तैमा एडजस्ट गर्दै गर्नुहोस् है। तेल हालिसकेँ होइन। यहाँ छ 1 केजी मासु, यो चाहिँ 1 केजी चिकन हो होइन। अब यसलाई तेल तातिसक्यो। म चाहिँ तेलमा यो गरम मसला हाल्दैछु। अथवा साथीहरू अलिकति उछिट्यो पनि हो। ल गरम मसला, तेजपत्ता, सुकेको खोर्सानी, हल्दी अनि साथीहरू 5 फोरन पनि है। यो मेरो पकाउने स्टाइल हो होइन। अब चाहिँ मासु हालिदिन्छु। तेल पनि धेरै तातेकै छ। ओहो सुन्नुभयो साथीहरू, खोर्सानीको राजा हो। अहिले चाहिँ म नुन हाल्दिनँ साथी, अहिले म बेसार मात्रै हाल्छु होइन। बेसार मात्रै हाल्छु। प्याज पनि म पछाडि हाल्छु, हल्का रातो हुनुपर्छ तब हाल्छु है साथीहरू। बेसार हालेर चलाएर यस्तो कलर भयो साथीहरू होइन। अब एकछिन छोप्ने। ल ल पाक पाक पाक। हेर्नुहोस् है साथीहरू, मासु हुँदैछ, मासु मासु हेर्नुहोस् है। अनि फ्राई हुँदैछ होइन। तेल अलिकति मासुबाट निस्किँदैछ। मैले यसमा नुन हालेको छैन अनि प्याज हालेको छैन। अब पुरै तेल निस्किन थालेपछि प्याज हाल्नेछु होइन। अनि यहाँ चाहिँ मसला पिसेर सुकेको खोर्सानी, लसुन, अदुवा, जिरा पिसेर पेस्ट बनाएर राखेँ होइन। गरम मसला तेजपत्ता अघि हालिसकेँ। यो तेल निस्किँदैछ। अब म प्याज हालिदिएँ। यो चाहिँ मेरो स्टाइल है साथीहरू, पकाउने सबैको आफ्नो आफ्नो स्टाइल, यो मेरो स्टाइल होइन। अब चलाउँछु। मासु त हेर्दा त राम्रो कलर छ नि साथीहरू होइन। मासु पाक्दैछ साथीहरू, मासु पाक्दैछ होइन। अनि यहाँ धनियाँ काटिसकेँ मैले, अनि यो टमाटर पनि छ। अब चाहिँ यहाँनिर चाहिँ नुन हाल्ने बेला मेरो आइसकेको छ। सर नुन। यो ग्रेभी बनाउँछ है साथीहरू, मलाई चिकन ग्रेभी नै मनपर्छ होइन। मान्छेहरू पनि चिकन ग्रेभी नै खोज्छन्, त्यही भएर मसला हाल्नु पर्यो। ल
गाउँमा आउँछ कि फेरि जान्छ गेन्ठारीको साग टिपेर
कहाँबाट टिपेको छ यो साग?
उतै
हो, सिक्रेट मसला।
दाल कालो हुन्छ भने दाल अनि त्यही मासु हुन्छ भने फेरि अर्को
मलाई त मासु पकाए पनि जे पकाए पनि साग दियो भने त झन् राम्रो लाग्छ।
अब त्यही अब अर्को गर्छ छोडिदिनु। अब फेरि मलाई जोड्नु पर्यो, फेरि भन्छु ल छोड्दै मासु नै हुन्छ भन्छु। अनि सासूमाहरू भन्थ्यो
अरू
मासु पकाउँछ फेरि त्यही तरकारी सोध्छ।
ए तरकारी पनि पकाउँछ, मासु पनि पकाउँछ भन्थ्यो सासूले।
ससुरा पनि त्यस्तै।
अब बिचरा अब जेसुकै पकाउने होइन, अब तपाईँहरूले पुऱ्याएर गरेर खानको लागि त मान्छे यसरी दुःख गर्छन्, खान लाउनु।
पहिले खान्थ्यो नि त मेरो ससुराहरू सबैजना, अनि छेउमा त्यही पकाउँथ्यो। अनि त्यही बानी गाली दिँदा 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 अनि बानी हटायो।
कोही कोही चाहिँ सासू ससुरा पनि राक्षसै हुन्छन् हौ है। अब बुहारीलाई चाहिँ खान मन लाग्दैन र होइन, उनीहरूलाई खान मन लागेको चिज पकाइन्छ भने, पकाइदिन्छ भने बुहारीलाई अब खान मन लागेको चिज पनि त खा भन्दा के हुन्छ त होइन।
कहिले त घुमी खाएको थियो कि त्यो के के मिसाएर
ल टमाटर त हाल्नु बिर्सेछु, अहिले हाल्दै।
त्यस्तै
घुङ्गी के अरे?
त्यही आलु अनि त्यही घुमी कम मिठो गर्छ। अनि नखाएको थियो कहिले,
ए
त्यस्तै भन्दा थियो राजु।
कहिले खाएको थिएन अरे दाजुले घुङ्गी र आलु? ए मिठो गर्छ नि घुङ्गी र उयो पनि खान्छन् हौ मान्छे त। घुङ्गी र त के साग अरे, बेथु साग खान्छन्, घुमी र खेसरा साग खान्छन्, घुङ्गी र आलु खान्छन् होइन, घुङ्गी र लाफा साग खान्छन्।
घुमी आलु मन पर्छ लसुन
अनि घुङ्गीसँग फेरि फर्सी पनि खाँदो रहेछन् हौ।
मिठो लाग्छ।
कि डिम्बा पारा त होइन नि?
होइन
ल साथीहरू मासु पाक्यो, यता खाना पनि पाक्यो।
बाहिर जस्तै साह्रो।
ल साथीहरू टाटा बाई बाई।